नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। हालै दक्षिण चीन सागरमा आधा घण्टाको फरकमा आफ्नो एक हेलिकप्टर र एक लडाकु विमान दुर्घटनामा गुमाएर शोकमा रहेको अमेरिकाले अब आफ्नो नौसेनामा भने ठूलो बदलाव ल्याउने योजना बुनेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको यो नयाँ योजनाको नाम हो गोल्डेन फ्लिट। यो सुन्दाखेरि कुनै हलिउड मुभीको प्रोजेक्ट जस्तै लाग्न सक्छ, तर यसको टार्गेट निकै रियल छ, चीनको बढ्दो नेभल पावरलाई काउन्टर दिनु। यो फ्लिट आजको नेभीभन्दा निकै नै फरक हुनेछ। यो निकै ठूलो र निकै घातक हुनेछ र कैयौं मामिलाहरूमा अटोनोमस हुने परिकल्पना गरिएको छ, अर्थात् जहाज स्वयं नै अपरेट हुन्छ। यसलाई धेरै क्रूको आवश्यकता पर्दैन। यसमा सुपर साइज वारसिप्स हुनेछन्, हाइपरसोनिक मिसाइल्स हुनेछन् र साना तर तीव्र गतिका जहाज पनि हुनेछन्, जसले दुश्मनलाई चकमा दिने क्षमता राख्नेछ। सार्वजनिक भएका रिपोर्ट्स हेर्ने हो भने ट्रम्पले स्वयं यसमा पर्सनल्ली काम गरिरहेका छन्। यो योजना अहिले सुरुवाती चरणमै छ, तर यदि यो साकार भयो भने त इन्डो पेसिफिकमा शक्ति सन्तुलन बदलिनेछ। ट्रम्पलाई अहिलेको नेभी खासै मन पर्दैन। उनी भन्छन् पुरानो ब्याटलसिप्समा निकै दम झल्किन्थ्यो, भारी, पावरफुल, ठूला तोप भएका आइसोभा क्लास युद्धपोतहरूको चमकले आज पनि उनलाई लोभ्याउँछ। उनी भन्छन् कि यो टेक्नोलोजी पुरानो अवश्य भयो, तर आइडिया अहिले पनि काम लाग्नेछ। ट्रम्पको सोच छ कि युद्धमा देखिनु वा देखाउनु पनि एक शक्ति हो। यही कारण हो कि गोल्डेन फ्लिट नाम उनको ब्रान्डिङ स्टाइलको हिस्सा हो। पहिला गोल्डेन डोम, त्यसपछि गोल्डेन कार्ड र अहिले गोल्डेन फ्लिट। नामले नै थाहा हुन्छ कि यस योजनासँग ट्रम्प कति नजिक छन्। उनले यसअघि कैयौं पटक नेभीसँग डिजाइन बदल्ने कुरा गरेका थिए। क्यारियरमा स्टिम क्याटापुल्ट फिर्ता ल्याउन पनि सुझाव दिएका थिए। डिस्ट्रोयर्सको एङ्गल डिजाइन पनि उनलाई मन परेको छैन। अब गोल्डेन फ्लिटमा उनी पुनः त्यही शान शौकत र डर उत्पन्न गराउने खालको इमेज फिर्ता ल्याउन चाहन्छन्। उनी भन्छन् यस्तो जहाज चाहिन्छ जसको छाया देखेरै दुश्मन डरले कामुन्। ट्रम्पका यी भनाई र यस्ता इच्छा सुनिसकेपछि पक्कै पनि तपाईलाई गोल्डेन फ्लिटबारे थप जान्न मन लाग्यो होला। वास्तवमै यो नौसैनिक युद्धपोतहरूको एक रूपान्तरणकारी नयाँ पुस्ताको योजना हो। यो अवधारणाले अमेरिकाको नौसेनाको संरचना र क्षमतामा आमूल परिवर्तन ल्याउने लक्ष्य राखेको छ। यसले तीव्र गतिमा विकसित भइरहेका खतराहरू, जसमा विशेष गरी चीनबाट उत्पन्न चुनौतीहरूका सामना गर्न उन्नत हतियार, स्वचालित प्रणालीहरू र विविध जहाज डिजाइनहरूलाई एकीकृत गर्नेछ। यस अवधारणाको मूल कुरा के हो भने गोल्डेन फ्लिटले परम्परागत नौसैनिक संरचनाहरूबाट बारबेल संरचनातर्फको प्रस्तावित परिवर्तनलाई प्रतिनिधित्व गर्ने वाल स्ट्रिट जर्नलले रिपोर्ट लेखेको छ। यो यस्तो संरचना हो जसमा एकातिर ठूला शक्तिशाली हतियारले सुसज्जित युद्धपोतहरू र अर्कोतिर साना फुर्तिला जहाजहरू तथा मानवरहित प्लेटफर्महरू पनि हुन्छन्। वर्तमान र पूर्व अमेरिकी नौसेना अधिकारीहरूको भनाइअनुसार प्रशासनले हालका डिस्ट्रोयर, क्रुजर, क्यारियर, विमानवाहक पोत जहाजहरू र पनडुब्बीहरू सामेल भएका 287 जहाजहरूको भण्डारका लागि केही हिस्सालाई प्राविधिक रूपमा अझ उन्नत र सञ्चालनगत रूपमा लचिलो जहाजी समूह मार्फत प्रतिस्थापन गर्ने विचार गरिरहेको छ। यो नयाँ खाकामा 15,000 देखि 20,000 टन तौल भएका ठूला सतह लडाकु जहाजहरूको योजना सामेल गरिएको छ, जुन नौसेनाका विद्यमान आर्ले बर्क क्लास डिस्ट्रोयर्स भन्दा निकै ठूला हुनेछन्। यी जहाजहरूलाई लामो दूरी र सम्भावित रूपमा हाइपरसोनिक क्षेप्यास्त्रहरूको विस्तारित आर्सनल बोक्नका लागि डिजाइन गरिनेछ, जसले आजका जहाजहरूको तुलनामा उनीहरूको आक्रमण शक्तिमा ठूलो वृद्धि ल्याउनेछ। यी भीमकाय जहाजहरूसँगै गोल्डेन फ्लिटले कोर्भेट र लाइट फ्रिगेटहरूलाई पनि समावेश गर्नेछ, जुन तट नजिकका अपरेसनहरू, विस्तारित लडाकु भूमिकाहरू र मोड्युलर मिसनहरूका लागि अनुकूलित साना र छोटो प्लेटफर्महरू हुन्। यी जहाजहरूले क्षेत्रीय आकस्मिकताका रूपमा द्रुत रूपमा प्रतिक्रिया दिन सक्षम अग्र तैनात सम्पत्तिहरूको गतिशील सञ्जाल निर्माण गर्नेछन्। अमेरिकी नौसेनाभित्रको हालको विश्लेषणले पहिले प्रस्ताव गरिएका 355 जहाजहरू 280 देखि 300 चालक दल भएका जहाजहरूको सन्तुलित समूहमा ध्यान केन्द्रित गर्न समर्थन गरेको देखिन्छ, जसलाई ठूलो संख्यामा मानवरहित सवारी साधनले पूर्ण बनाउनेछन्। यी रोबोटिक प्रणालीहरू, भूमिगत जहाजहरू, पनडुब्बीहरू र हवाई ड्रोनहरू युद्ध वातावरणमा फोर्स मल्टिप्लायरको रूपमा कार्य गर्नेछन्। नौसैनिक अपरेसनहरूमा स्वचालित र अर्ध स्वचालित प्रणालीहरूलाई एकीकृत गर्ने विचार नयाँ होइन, तर गोल्डेन फ्लिटको खाका अन्तर्गत यी प्रणालीहरू अमेरिकी सामुद्रिक सिद्धान्तको महत्त्वपूर्ण तत्त्व बन्नेछन्।
नौसेनाले पहिले नै घोस्ट फ्लिट ओभरलर्ड जस्ता पहलहरू मार्फत मानवरहित मानवको सहकार्य परीक्षण गरिरहेको छ, जसले विस्तारित स्वायत्त नेभिगेसन र लडाईँ समर्थन कार्यहरू गर्न सक्षम रोबोटिक भूमिगत जहाजहरूको परीक्षण गर्दछ। यस्ता प्रणालीहरूलाई हेज संरचनामा तैनात गर्न सकिन्छ र यसले सङ्कट वा ठूलो द्वन्द्वको बेला मानव सहितको जहाजी फ्लिटलाई थप बल प्रदान गर्ने विश्वास गरिन्छ। अमेरिकी इन्डो पेसिफिक कमान्डका प्रमुख एडमिरल स्यामुअल पापारोले हेल्थस्केप नामक यस्ता अवधारणाहरूको अन्वेषण गरिरहेका छन्। यो दृष्टिकोणले चिनिया आक्रमणको परिप्रेक्ष्यमा ताइवान वरिपरि हजारौं मानवरहित सतह र उपसतह प्लेटफर्महरूले पानीलाई भरिदिने परिकल्पना गर्छ, जसले सहयोगी प्रतिक्रियाका लागि आवश्यक समय किन्न मद्दत गर्नेछ। क्लार्कले रक्षा क्षेत्रका थिङ्क ट्याङ्कहरूसँगको सहकार्यमा सञ्चालन भएका नौसेनाका हालका युद्ध अभ्यासले विशेष गरी मिसाइल स्याचुरेसन तथा स्वार्मिङ रणनीतिहरू विरुद्ध विद्यमान सतह जहाजी समूहको क्षमतामा बढ्दै गएको खाडलहरू उजागर गरेको बताएका छन्। यी निष्कर्षहरूले लाल सागरमा हुथी विद्रोहीहरूको आक्रमण र प्रशान्त महासागरमा चिनिया एन्टिसिप प्रणालीहरू जस्ता उदयमान चुनौतीहरूको सामना गर्न जहाजी समूह डिजाइनलाई पुनः सन्तुलन गर्नुपर्ने आवश्यकतालाई औँल्याएको छ। यद्यपि अधिक वितरित र स्वचालित जहाजी समूहको रणनीतिक औचित्य बलियो देखिए पनि व्यावहारिक बाधाहरू ठूला छन्। अमेरिकी जहाज निर्माण उद्योगले नौसेनाका विद्यमान खरिद लक्ष्यहरू पूरा गर्न कठिनाईहरू भोगिरहेको अवस्थामा थप माग पुर्याउन कठिन हुनेछ। यस्तै वित्तीय हिसाबले प्रस्तावित ठूला युद्धपोतहरूले लागतमा उल्लेखनीय वृद्धि ल्याउनेछन्। गोल्डन फ्लिट पहलको समयले चीनको तीव्र नौसैनिक विस्तारप्रति वासिङटनको बढ्दो चिन्तालाई स्पष्ट रूपमा देखाउँछ। पिपल्स लिबरेसन आर्मी नेभीसँग अहिले 370 भन्दा बढी जहाजहरू छन्, जसले यसलाई जहाज संख्याका आधारमा विश्वकै सबैभन्दा ठूलो नौसेना बनाएको छ। हरेक वर्ष बेजिङले आफ्नो फ्लिटमा दर्जनौं आधुनिक डिस्ट्रोयर, फ्रिगेट र पनडुब्बी थप्दै आएको छ। साथै हाइपरसोनिक र जहाज विरोधी क्षेप्यास्त्र क्षमतामा पनि उल्लेखनीय प्रगति गरेको छ। अमेरिकी रक्षा योजनाकारहरूले यो तीव्र वृद्धिलाई हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सामुद्रिक प्रभुत्वका लागि ठूला चुनौतीको रूपमा लिएका छन्। यो क्षेत्रमा नौसैनिक उपस्थितिले जलयात्राको स्वतन्त्रता र क्षेत्रीय प्रतिरोधात्मक क्षमता सुनिश्चित गर्छ। गोल्डन फ्लिट अवधारणाले अमेरिकी नौसेनालाई बढी दायरा, लचकता र अनुकूलशीलता प्रदान गर्ने लक्ष्य राखेको छ। यी गुणहरू चीनको विस्तार भइरहेको एन्टी एक्सेस एरिया डिनायल प्रणालीको दायराभित्र सञ्चालनका लागि अत्यन्त महत्त्वपूर्ण ठानिन्छ। जसरी क्लार्कले उल्लेख गरे, यस अवधारणाको उद्देश्य परम्परागत क्यारियर आधारित सिद्धान्तहरूमा मात्र नभई उच्च खतरायुक्त वातावरणमा पनि टिक्न र प्रभावकारी रूपमा प्रहार गर्न सक्ने जहाजी समूह निर्माण गर्नु हो। गोल्डन फ्लिटको अवधारणा वास्तविकता बन्छ वा बन्दैन भन्ने कुरा निर्धारण गर्न अमेरिकी कंग्रेसले केन्द्रीय भूमिका खेल्ने अपेक्षा गरिएको छ। अमेरिकी नौसेनाले आर्थिक वर्ष 2027 भित्र प्रारम्भिक योजना कागजातहरू र बजेट अनुरोधहरू प्रस्तुत गर्ने तयारी गरिरहेको छ। ती कागजातहरूमा House and Senate Armed Services कमिटीलाई पेश गरिने प्रारम्भिक आवश्यकताहरूको खाका समेत समावेश हुने बताइएको छ। यस योजनाको लागत र औद्योगिक प्रभावहरूलाई ध्यानमा राख्दै सांसदहरूले यसको सम्भाव्यता मूल्याङ्कन गर्नेछन्। एक वरिष्ठ समिति सहयोगीले भने, नौसेनाले यो केवल भ्यानिटी प्रोजेक्ट मात्र होइन भन्ने कुरा प्रमाणित गर्नुपर्छ। यसले किल चेनलाई छिटो बन्द गर्न सक्नुपर्छ र हाइपरसोनिक युक्त वातावरणमा टिक्न सक्षम हुनुपर्छ। समयसीमा छोट्याउन र क्षमताको कमी पूर्ति गर्न प्रशासनले सहयोगी जहाज निर्माताहरूसँग सह उत्पादन सम्झौताहरू गर्ने सम्भावना पनि विचार गरिरहेको छ। फिनकान्टिएरी र नेभल ग्रुप जस्ता युरोपेली साझेदारहरूसँग अमेरिका र नेटो दुवैका लागि गोल्डन फ्लिट कोभेटहरूका साना संस्करणहरू उत्पादन गर्ने विषय छलफल हुने अपेक्षा गरिएको छ। राष्ट्रपतिको समर्थन र कंग्रेसको सम्भावित स्वीकृति भए पनि गोल्डन फ्लिट हाल पनि आफ्नो प्रारम्भिक चरणमै छ। उद्योग विज्ञहरूले नयाँ ठूलो सतह लडाकु जहाजको डिजाइन गर्ने कम्तीमा 5 वर्ष र उत्पादनका लागि थप 5 देखि 7 वर्ष लाग्न सक्ने अनुमान गर्छन्। यसको अर्थ पहिलो जहाज ट्रम्पको हालको कार्यकाल सकेपछि मात्र सेवामा प्रवेश गर्न सक्ने सम्भावना छ। यद्यपि विशेष गरी विदेशी सिपयार्डहरूसँगको साझेदारी वा मोड्युलर एसेम्ब्ली दृष्टिकोण अपनाइएमा भने साना जहाजहरू र मानवरहित प्रणालीहरू भने छिटो उत्पादन गर्न सक्छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।